अब हामी प्र्याक्टिकल सेसन अन्तर्गत एउटा कुण्डली हेर्छौँ है। यो कुण्डली हेर्ने बित्तिकै तपाईँहरूले अलिकति मेसो चाहिँ आउन सक्छ, यो मान्छे कस्तो होला भन्छ है।
खै काल सर्प दोष देखेँ सुरुमै।
के छ अरू यो मान्छे कस्तो होला?
सुरुमै काल चन्द्रग्रहण सूर्यग्रहण छ गुरु। बृहस्पति नै बिग्रेका रहेछन्। वक्र उदय रहेछन्।
ल अब हेर्नु यो कस्तो होला यो मान्छे?
लग्नको मालिक केही काम गर भन्दा ढिलो काम गर्ने होला गुरु, के छ? काम चाहिँ ढिलो गर्ने होला भन्ने बित्तिकै गर्ने चाहिँ मान्छे होइनन्, फेरि पक्का गर्ने मान्छे चाहिँ हुन्।
मान्छे त हिम्मतिलो होला गुरु, यो त चौथो यसमा घर भवन सबै ठुलो बनाउने भयो, घरकै सपना ठुलो देख्छ कि आज त।
घर त बबालै बनाउने हो कि अन्त कत्रो घर बनाउँछ यसले।
हजुर। सातौँमा मङ्गल के अरे मङ्गल पनि भयो, माङ्गलिक पनि देखियो, पारिवारिक सुख पनि त्यति देखिन्न। छैठौँमा शनि र शुक्र बस्यो, यो मान्छेलाई शरीरको जब उसको रोग पनि रोगी नै देखिने भयो। लग्ने चाहिँ छैठौँमा गएर बस्यो, भाग्येश र के अरे लग्ने छैठौँमा बस्यो, लग्ने चतुर्थ र भाग्येश नै छैठौँमा गएर बसिन्छ। त सानैबाट रोगी अथवा केही न केही समस्या त परिराख्ने हो यो त, होइन र? त्यस्तो देखिन्छ।
शत्रु भावमा शनि र शुक्र गएर बसेपछि के हुन्छ? श्रीमतीबाट शत्रुता हुने हो यसलाई?
श्रीमतीबाटै पनि हुन सक्ने हो। पञ्चमको मालिक त चौथा के अरे चतुर्थमा गएर बस्यो, से सप्तमको मालिक श्रीमती नै घरको हाबी हुने भयो नि। त सप्तमी चाहिँ चतुर्थमा गएर बस्थ्यो, राहुसँग बस्थ्यो।
घरमा चाहिँ घरमा बुढीको चल्छ है,
हजुर, बुढीकै चल्नु भयो।
माता पिता अलिक रोगी नै होलान् गुरु।
हजुर, सूर्य गरौँ।
माता पिता रोगी, कुल दोष पनि देखि, अष्टममा गुरु बसेर कुल दोष पनि देखियो।
हजुर देखियो, सूर्य ग्रहण चन्द्र ग्रहण दुइटै छ फेरि। पूर्णियाको लगभग नजिकको जन्म रहेछ।
केतुको दृष्टि पनि गुरुलाई पर्यो। ए परेन होला।
सूर्यग्रहण र चन्द्रग्रहण भन्ने कसरी थाहा भयो फेरि यसमा?
केतु र चन्द्रमा चन्द्र ग्रहण भयो, राहु र गुरु सूर्य ग्रहण भइदियो त्यसै।
ए राहु र सूर्य युति बनाएर बसेको भएर
ग्रहण त
हजुर
त्यो चन्द्रमाको घरमा नि।
हजुर
घरमा होइन, यिनीहरू साथमा बसेपछि भइहाल्यो है। चन्द्रमाको साथमा केतु बसेपछि चन्द्रग्रहण भइहाल्यो, सूर्यको साथमा राहु बसेपछि सूर्यग्रहण भइहाल्यो।
मान्छे अलिक रहस्यमयको टाइपकै हुनुपर्छ, वृश्चिक लग्नको जातक रहेछन्।
हजुर। बेसी लग्न त कुम्भ भयो क्या, कुम्भ
वृश्चिक होइन,
अनि यो मान्छेले
लग्न।
होइन, वृश्चिक राशिका रहेछन्।
ए जातक पनि
के
वृश्चिक राशि।
अग्लो अग्लो कृष्ण वर्णको हुनुपर्ने गुरु, यो अग्लो लग्नको हिसाबले त लग्ने जग्गा छैठौँमा गएर बस्थ्यो।
अब हेर्नुहोस् है, यहाँ राहु पनि उच्चको छन्, केतु पनि उच्चको छन्।
हजुर।
हजुर, उसले के राजनीतिकमा केही सरकारको ठुलै पदमा पुगेको हुनुपर्छ, एउटा न एउटा काम गरेर देखाएकै मान्छे हो उनलाई गुरु, यो साहस हिम्मत भएकै देखिन्छ, चर्चामा आएकै मान्छे हुनुपर्छ कि यो मान्छे।
गुरु के टेक्निकल लाइनमा हुनु हो?
अब
टेक्निकल लाइनकै मान्छे हुन् खास गरी त यो।
तपाईँले अहिलेसम्म भनेको धेरै कुराहरू मिल्न आएको छ है। अझै त्यहाँ अझै तपाईँले यही विषयलाई अझै राम्रोसँग हेर्नुभयो भने धेरै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ।
टेक्निकलमा त जानै पऱ्यो, जसै पनि टेक्निकल नभए त सुखै छैन नि। अष्टममै गुरु बस्यो, चौथो स्थानमा कालसर्प योगै परिचय, चौथो र दसौँबाट कर्म र घरबाटै परिचय त्यहाँ।
कालसर्प परे पनि केतुको कालसर्प जस्तो दिन्छ, सबै कुरा दिने चिज दिन्छ क्या। राहुबाट परेको, राहुबाट पराएको छैन।
दिन दिने भयो।
अब हेर्नुहोस् है, अब यहाँ यसको के छ त, ग्रहहरू त कुनै अस्त छैन है,
गुरु अलिकति खराब छन्, वक्रमा छन् 25।
वक्री छन् है, शत्रुगृह वक्री छन्, शत्रुगृह वक्री ठिक छ है, शत्रुगृह वक्री ठिक छ, तर अष्टममा भएको हुनाले केही न केही अब त्यसको नि कारकत्व त आउँछ, केही न केही दुःख त हुन्छ है, भावगत हुन्छ।
गुरु बक्री भयो, होइन अष्टममा गएर बस्थ्यो। हजुर हजुर।
तर चाहिँ राशिगत हिसाबले चाहिँ वक्री भएको ग्रह बलवान हुन्छ र त्यो भावकै चाहिँ कारकत्वमा अलिकति चाहिँ त्यो भावलाई अलिक राम्रो बनाउने बित्तिकै 100% यो मान्छे ठिक भइहाल्छ, एकदम सफल हुन्छ।
यसको विद्या गुरु, यसको विद्या पनि त्यति, विद्या लिए पनि त्यति सही परेकोमा आएन कि गुरु।
राहुको दृष्टि पनि छ नि त गुरु फेरि।
पञ्चममा पाप कर्तरीमा पऱ्यो, अब बुध आफ्नै घरमा त बस्यो भने त, तर पढाइ विषय चेन्ज गर्यो अथवा के गर्नुपर्ने हो?
हो।
पढाइ छुटेको नि हुन सक्ने सम्भावना भयो।
हजुर, कर्तरीमा पऱ्यो नि त, पञ्चम बुध आफ्नै सोगिरीमा बसे पनि फेरि बुध अष्टमेश पनि भयो।
कर्तरीमा परेको हुनाले उसले पढे पनि त्यसको पनि सदुपयोग, त्यसको बुद्धिको सदुपयोग त्यति हुन्छ।
हजुर सही ठाउँमा परेको हुन सकेन कि, किन अष्टमेशै त्यहाँ बुध त्यहाँ आएर कर्तरीमा परे पञ्चममा आफ्नो घरमा।
अब हेर्नुहोस् कुण्डली तपाईँले
फेरि शनिको मङ्गलको चौथो दृष्टि दशममा नि पर्यो, राहु पनि पर्यो, कर्म पनि काम लाए पनि छोड्ने हिँड्ने अथवा काम बदल्ने त्यस्तो हुनुपर्ने हो गुरु।
यसो छ, यहाँ मङ्गलको रोल चाहिँ एकदमै राम्रो हुन्छ यो मान्छेको।
शनि पनि सम्बन्ध। हजुर,
जस्तो हेर्नुहोस्, मङ्गल कहाँको छन् भन्दाखेरि कर्मेश र पराक्रमेश छन् है।
हुन त आफ्नै घरमा देखेँ त्यहाँ दशममा
अनि केन्द्रमा बसेका छन्। मङ्गलले आफ्नो भाव दशौँ भावलाई देखेका छन्, दशौँ भावको स्वामी आफै हुन्। चौथो दृष्टि सुरक्षा, आफ्नो काममा पूर्ण सुरक्षा चाहिँ मङ्गलले दिएका छन्। मङ्गल चाहिँ के छन् त मित्र गृही पनि छन् है। अनि जस्तो मङ्गल गुरुको राशिमा बस्यो भने के हुन्छ? याद छ?
गुरु गुरु र मङ्गल त शुक्र मङ्गल लक्ष्मी योग भन्छ गुरु।
मङ्गल भनेको लडाकु, गुरुको
हजुर।
लडाकु, हजुर,
राशिमा बस्यो भने के हुन्छ? गुरुको कारकत्वको लागि लड्छ,
हजुर।
लड्छ, धर्मको लागि लड्ने भयो।
धर्मको लागि लड्छ। अब यहाँ सूर्यको राशिमा बसेपछि के,
त्यहाँ शनिले हजुर
व्यापार व्यवसाय, व्यापार त हुनुपर्ने गुरु मान्छेको आफ्नै चाहिँ।
सूर्यको राशिमा बसेपछि के को लागि लड्छ?
राजनीति।
हो,
सरकार राजनीतिको लागि लड्ने।
राजनीतिको लागि लड्छ। अनि मङ्गलको दृष्टि आफ्नो, हजुर हजुर
ए गुरु, यो मान्छे ऊ त हो। गुरु रवि हो क्या हो?
को भन्नुभयो?
रवि, रवि लामिछाने।
अब हेर्दै जानु, अब तपाईँहरू सबैजनाले तर्क लाउनु।
उनको गुरु अष्टममा छ नि त।
ए होला।
अष्टम।
अब यसको चाहिँ हेर्नुहोस् है, अब अहिले मान्छेको, हजुर भन्नु,
फेरि त्यहाँ कर्ममा, हजुर, कर्ममा फेरि शनि र षष्ठ र केतुसँग पनि शनि चन्द्रमाको त्रिकोण सम्बन्ध नि देखिएछ नि गुरु, त्यहाँ छैटौँमा शनि बसेर।
शनि चन्द्रमाको,
हजुर, त्रिकोण सम्बन्ध देखियो त्यहाँ। छैठौँको शनिले दशौँमा त्यहाँ त्रिकोण भयो नि गुरु, 9 5।
शनि र चन्द्रमाको, शनि र अनि के अरे शुक्र र चन्द्रमाको त्यो पनि परेको छ। अब हेर्नुहोस् है,
हजुर
अब यिनको कुण्डलीमा हेर्ने हो भने जस्तो लग्नेश शनि,
हजुर,
लग्नेश शनि भइसकेपछि मान्छे त स्लो त हुन्छ नि।
मुद्दा मामिला गर्ने मान्छे पऱ्यो।
मुद्दामा त त्यसै लाग्ने।
अनि छैटौँ भावमा गएर बसेका छन् है,
शत्रु। शत्रु।
हजुर, त्यसै शत्रु भयो।
भनेपछि मान्छे रोगी त हुने भइहाल्यो,
हजुर।
हजुर,
शत्रु पनि लाग्ने भयो, रोगी पनि हुने भयो है। ऋण लाग्छ, मुद्दा मामिला पनि लाग्छ, ऋण पनि लाग्छ, मुद्दा मामिला पनि लाग्छ, शत्रु
त्यसै भयो त, जन्मसिद्धै लिएर आएको हो।
हजुर।
प्रशस्तै हुन्छन्। शुक्र त्यहीँ छन्, सञ्जीवनी बुटी खाएर शत्रु कहिल्यै सिद्धिन्नन्, रोगले कहिल्यै छोड्दैन,
हजुर।
छोड्दैन। हजुर
रुन्दो नि। अनि मुद्दा मामिला पर्छ। अब बाह्रौँ भावको स्वामी पनि हुन् शनि, फेरि मुद्दा मामिला भावमा छन्, मुद्दा मामिला पर्ने, जेल पनि पर्छ।
हजुर। मुद्दा मामिलाबाट।
ए मुद्दा मामिलाकै भाव हो छैटौँ भाव है। छैटौँ भावको स्वामी गएर कर्म भावमा बसेका छन्, कामकै विषयमा चाहिँ मुद्दा मामिला पर्छ मान्छेको।
हजुर हजुर, पर्ने हो।
शत्रुहरू उसको काममै दखल पुर्याउन आइपुग्छन्। अनि त्यसपछि
निचो पनि, चन्द्रमा निचो पनि रहेछन् फेरि।
चन्द्रमा निचको छन्, तर चाहिँ निचो भङ्ग भएको छ है, मङ्गलको दृष्टि छ नि त।
उम्,
अब हेर्नु, यो मान्छे रोगी हुने भयो, ऋणी हुने भयो, मुद्दा मामिला पर्ने भयो, शत्रु धेरै लाग्ने भयो, त्यो कुरा क्लियर छ। धनभावको स्वामी अष्टममा भनेपछि यो मान्छेको चाहिँ धन सम्पत्तिमा चाहिँ मुद्दा मामिला पर्छ, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि यो मान्छेले त्यस्तै गुप्त कर्महरू गरेर धन आर्जन गर्न सक्छ। धनभावको स्वामी अष्टममा गइसकेपछि यो मान्छेले ज्योतिष अथवा रिसर्च अथवा कुनै पनि गुप्त कर्मबाट है, अथवा गाडेको धन भन्छ नि, अचानक धन भनौँ न त्यसलाई अहिलेको भाषामा, अचानकसँग चाहिँ त्यो मान्छेले एकैपटक के करोडौँ अर्बौँ रुपियाँ चाहिँ झ्याप्प हात पार्न सक्छ कि, बुझ्नु नि, झ्याप्पै पार्न सक्छ, झ्याप्प जान नि सक्छ, झ्याप्प आउन नि सक्छ।
उम्,
त्यो कुरा चाहिँ उसले अष्टम भावलाई कसरी युटिलाइज गर्छ भन्ने कुरा हो। अब त्यो भावको स्वामी त आएर त्रिकोणमा बसेका छन् नि त,
उम्,
सोग्री भएर बसेका छन् भनेपछि झ्याप्प जाने होइन, झ्याप्प आउने हो यो मान्छेको, बुझ्नु नि। अब गुरु वक्री छन्, ठिक छ, गुरु वक्री छन्, शत्रु गृह वक्री छन्, त्यो त राम्रो कुरा हो है। गुरु भनेको आय आम्दानी भावको स्वामी पनि हुन्, धन भावको स्वामी पनि हुन्। अष्टममा गयो, अष्टम भनेको अचानक गुप्त ढङ्गबाट, अब पोजिटिभ कि नेगेटिभ भन्दाखेरि गुरु चाहिँ नि त्यहाँ वक्री छन्,
दुवै फल दिने भयो।
शत्रु गृह वक्री भएको हुनाले अचानकसँग आउँछ नै, जाने काम हुँदैन है। राहु उच्चको राहुलको दृष्टि परेको छ, आउने चाहिँ हो कि जाने होइन है, जाने होइन, आउने धेरै हो। यसको जाने के हो भन्दाखेरि स्वास्थ्य समस्या आउनु हो कि यसलाई है, शत्रु अनि त्यसपछि रोग ऋण यी कुराहरू हुन्छ। तर अष्टम भावलाई उसले अलिकता काम गर्नु पऱ्यो कि ज्योतिष अध्ययन गर्नु पऱ्यो कि रिसर्च गर्नु पऱ्यो, केही गर्यो। अष्टम भावले उसलाई अचानकसँग चाहिँ लाखौँ करोडौँ रुपियाँ भ्याट भ्याट दिन्छ है। किन भन्दाखेरि शत्रु गृह वक्री भनेको त एकदम बेस्ट हो नि त, उच्च हो, गुरु उच्चको मान्नु त है। शत्रु गृह वक्री ग्रह भनेको उच्चको बराबर हो। धन र लाभ भनेको अचानकसँगै आउँछ यो मान्छेलाई, यसरी हजार हजारमा आउँदैन है। अचानकसँग ठुल्ठुलो रकमहरू ब्याट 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 आउँछ यो मान्छे। त्यसपछि अब पराक्रम भावको स्वामी र कर्म भावको स्वामी केन्द्रमा छन् है, सूर्यको राशिमा छन्। यसको पराक्रम र कर्म भनेको चाहिँ कस्तो हुन्छ, राजकीय खालको राजनीतिक खालको लक्षण छ नि त है। अनि मङ्गलले कर्म भावलाई पनि देखे, लग्नलाई पनि देखे, भनेपछि कर्म भावमा पनि कर्म भाव आफ्नै हो है, आफ्नोबाट दशौँमा छन्, कर्मेश आफ्नोबाट दशौँमा छन्, कर्म त पर्फेक्ट हुन्छ, त्यो पनि आठिलो कर्म हुन्छ। अनि देखेका छन् फेरि कर्म भावको स्वामी आफ्नोबाट दशौँमा बस्यो अनि आफूलाई यहाँ दृष्टि पनि दिए, भनेपछि कामको मामिला पर्फेक्ट हुने भयो है। त्यसपछि गएर यो मान्छेको मङ्गलले लग्नलाई पनि दृष्टि दिए, धनभावलाई पनि दृष्टि दिए है।
धन डिस्ट्रोय गरिदिने भयो।
अनि त्यसपछि यो मान्छेको धन फेरि अझै धन आउने भनेको त शनि र शुक्रको दशामा त यसको धन त मजाले आउने हो होइन। डिस्टर्ब गर्ने के तुरो चन्द्रमाले, के तुरो चन्द्रमाको चाहिँ दान गरिदियो भनेदेखि होइन, यो मान्छेलाई चाहिँ शनिको पालामा शुक्रको पालामा त धन प्रशस्त आउँछ है। त्यसपछि गएर चतुर्थ भावको स्वामी शुक्र छैटौँ भावमा घरको सुख चाहिँ छैन, घरको सुख पटक्कै छैन यो मान्छेको है। त्यहाँ राहु र सूर्य पनि छन्, घरको सुख छँदै छैन
पोलिटिकल पनि छैन गुरुलाई त, उसको पोलिटिकल करियर पनि अगाडि जाँदैन।
है। अब घरको सुख चाहिँ यसको छँदै छैन, तर चतुर्थ भावले के गर्छ भन्दाखेरि यसले त शासन त गर्छ,
हजुर। हजुर।
कुरो चाहिँ सूर्य छन्, चतुर्थ भाव भनेको मातृभूमि है, त्यहाँ सूर्य छन्, सुख पो हुँदैन, शासन त यसले गर्छ है। तर चाहिँ अझै यो यसको घरकै कुरा गर्ने भने सप्तमी आएर बसेको कारणले उसको घरभित्र त उसको श्रीमतीको चल्छ, श्रीमतीको शासन चल्छ। तर यो जातकले घर कस्तो बनाउँछ, दरबार जस्तो घर बनाउँछ। सूर्य त्यहाँ हुँदा दरबार जस्तो घर हो, राहु हुँदाखेरि झन् ठुलो है, घर भ्याङ्क ठुलो बनाउँछ मान्छेले है, भ्याङ्क ठुलो घर बनाउँछ। अनि घरको चाहिँ नि सुख भनेको चाहिँ खास के हो त, यो चतुर्थ भाव पीडित भएपछि कुन घरको सुख नहुने हो, पुर्ख्यौली घरको सुख हो है।
यसको घरमा भूत प्रेतले पनि सताइरहेको छ क्या गुरु, होइन?
हो, यसको घरमा भूत प्रेतको वास पनि हुन्छ है, छायाहरू देखिन्छ। र यसलाई घरको सुख नहुने, कुन घरको सुख हुँदैन, यसलाई चाहिँ नि आफ्नो चाहिँ नि पुर्ख्यौली घरको सुख हुँदैन, त्यहाँ यसको वास हुँदै हुन्न। त्यो अलिकति हुर्किने बित्तिकै त्यहाँबाट विच्छेद हुनैपर्छ, आमासँग पनि विच्छेद हुनैपर्छ। बुझ्नु नि, कि आमा मर्छिन् कि रोगी हुन्छन् अथवा आमाबाटै टाढै हुन्छ है। तर शासन सत्ताको लागि राम्रो हो। चौथो भावमा सूर्य बस्नु भनेको चाहिँ नि हेर्नु, त्यो मान्छेले शासन गर्छ, बुझ्नु नि, त्यो मान्छेले शासन गर्छ है। त्यसपछि सूर्यको दृष्टि यहाँ कर्म भावमा नै परेको छ। कर्म भावको स्वामी आफ्नोबाट दशममा छन्, मङ्गलको दृष्टि परेकै छ, सूर्यको दृष्टि छ, राहुको दृष्टि छ, दुइटै राजनीति त हो नि, सूर्य पनि राजनीति हो, राहु पनि राजनीति हो है।
मङ्गलको घर छ, मङ्गल भनेको चाहिँ फेरि ऊर्जा हो हैन, केतु उच्चकै छन्, बुझ्नुभयो नि। चन्द्रमा निचको भए पनि निच भङ्ग भएको छ, चन्द्रमाको निच भङ्ग भएको छ। अब चन्द्रमा निच भएको हुनाले मन अलिकति पीडित त हुन्छ नै, निच भङ्ग हुँदाखेरि अरू कुराहरू राम्रो दियो भने अब मन त अलिक पीडित हुन्छ नै, किनभने चतुर्थ भाव पनि पीडित छ पाप ग्रहले, अनि चन्द्रमा पनि निचको पनि छ, केतुसँग बसेर ग्रहण पनि लागेको छ। त्यो कारणले गर्दाखेरि मन त सुखी हुँदैन, मन त खुसी हुँदैन यो मान्छेको, जैविक सुख चाहिँ हुँदैन कि है, प्रगति गर्छ जैविक सुख चाहिँ हुँदैन कि, शारीरिक सुख पनि हुँदैन यो मान्छेलाई, शारीरिक सुख नि हुन्न, मनको सुख नि हुँदैन है, त्यो दुईवटा कुरा त हुँदै हुन्न यो मान्छे। तर यो मान्छे सफल चाहिँ हुन्छ, फेरि प्रगति चाहिँ गर्छ यो मान्छे, प्रगति 100% गर्छ, तर सुखी चाहिँ हुँदैन। त्यसपछि हेर्नुहोस् है, अब सुख त कुनै हालतमा हुँदै भएन, चतुर्थेश गएर छैटौँमा बसेको छ, चन्द्रमा निचको भएर केतुसँग बसेको छ, चतुर्थ भावमा पाप ग्रह बसेको छ, सुख त छँदै छैन नि। त्यसपछि पञ्चम भाव हेऱ्यो भने पञ्चम भाव पहिलो कुरा त कर्तरीमा पऱ्यो, पञ्चम भाव र बुध दुइटै है, उता राहु र सूर्य, यता चाहिँ नि शनि कर्तरीमा पऱ्यो। अब बुध त्यहाँ स्वगृही त छन्, बुध स्वगृही छन्, डिग्रीगत हिसाबले पनि एकदम ठिकठाक छन् है, एकदम ठिक छन् आफ्नै घरमा होइन। बुद्धिकै भाव हो फेरि पञ्चम भाव, बुद्धिकै ग्रह, विद्वान ग्रह बसेको छन्, स्वगृही भएर बसेका छन्। कर्तरी यो मान्छेले खोल्यो भने त बुद्धि त फेरि भयङ्कर हुन्छ नि, गजब बुद्धि हुन्छ होइन। तर सुरुवाती जीवनमा चाहिँ गाह्रो हुन्छ कि, किनभने कर्तरी के कसो धेरै कुराहरू थाहा हुँदैन। अलिकति हन्ड्रेड ठक्कर त खाने छ यसको कुण्डलीमा, हन्ड्रेड ठक्कर त खाने चाहिँ छ नि त यो मान्छेको। बुध फेरि बाढीको कारक पनि हुन् फेरि
आद्रा नक्षत्रमा छन् गुरु, फेरि राहुको नक्षत्रमा छन्।
हजुर। अनि त्यो कारणले गर्दाखेरि के हुन्छ भने बाणीमा समस्या आउँछ, पढाइमा समस्या आउँछ जिन्दगीको चाहिँ नि पूर्वार्धमा है, जिन्दगीको पूर्वार्धमा यो मान्छेले चाहिँ दुःख पाउँछ बेसरी, किनभने लग्नेश छैटौँमा, धनेश अष्टममा, पञ्चम भाव कर्तरी, बुध कर्तरी भनेपछि यसको त स्वास्थ्यमा, धनमा, कुटुम्बमा, पढाइमा यतिमा त बेसरी दुःख हुन्छ। पहिला घरको सुख हुन्न बिचरा, धेरै दुःख हुन्छ। त्यसपछि अब छैटौँ भावको स्वामी कर्म भावमा गयो, अनि कर्म भाव के अरे लग्नेश छैटौँमा, अनि अर्को छैटौँमा चतुर्थेश भाग्येश। अब यहाँ के छ भन्दाखेरि भाग्येश र लग्नेशको त्यहाँ युति परेछ। भाग्य भावको स्वामी र लग्नको स्वामीको युति छ, ती दुइटै मित्र पनि हुन्। यो षड्यन्त्र योग हो है, यो षड्यन्त्र योग हो। यसका शत्रुहरूले ठुलै षड्यन्त्र गर्छन् यसलाई है, यसलाई ठुलै षड्यन्त्रमा यसलाई फसाउन खोज्छ है। तर के हुन्छ भने यो मान्छेको लग्नेश नै है, लग्नेश नै शनि छन् अनि भाग्य शुक्र छन्, यी दुईटा मित्र हुन्। त्यो कारणले गर्दाखेरि षड्यन्त्र त यसको शत्रुले मात्रै होइन, यो मान्छेले नै षड्यन्त्र गर्छ, यो षड्यन्त्र परेको छ कि।
अलिकति
अब यो षड्यन्त्र योग यसको लागि काम गर्छ अथवा यसको विरुद्ध काम गर्छ भन्ने कुरा यहाँ अरू कुराले चाहिँ नि प्रभाव पार्छ है। अरू कुराले प्रभाव पार्छ कि यो मान्छेको चाहिँ नि यो षड्यन्त्रमा यो फस्छ अथवा षड्यन्त्र आफैले गर्न सक्छ भन्ने कुरा यसको चाहिँ केमा चाहिँ नि डिपेन्ड हुन्छ भन्दाखेरि यो मान्छेले कर्म के गर्छ है। जस्तो यो बाह्रौँ भावको स्वामी पनि हुन् शनि, त्यो कारणले गर्दाखेरि बाहिरका मान्छेहरूले, विदेशीहरूले पनि षड्यन्त्र गर्न सक्छन्, बुझ्नुभयो नि, त्यो सम्भावना पनि छ। अब तर षष्ठेश के छ त? षष्ठेश चाहिँ नि कर्म भावमा गएर बसेका छन् है। षष्ठेश कर्म भावमा गएर बसेका छन्, शत्रुहरू उसको काममा पनि आइलागेका छन्। अब यो मान्छे जब कर्म चाहिँ यो मान्छेले यस्तो कर्म गर्नु पर्यो कि जुन अरूको सेवा भावले अरूको सेवा गर्ने कर्म गर्यो भनेदेखि यो मान्छेको फेरि स्वास्थ्य पनि ठिक हुन्छ, है। यो मान्छेको स्वास्थ्य पनि ठिक हुन्छ, छैटौँ भाव पनि बलियो हुन्छ है। सेवाको काम गर्नु पर्यो है, आफूभन्दा कमजोरको हक हितको लागि र तिनीहरूको सेवाको लागि काम गर्नु हो भनेदेखि यो मान्छेको चाहिँ लग्नेश बलियो हुन्छ। लग्नेश शनि पनि हुन्, त्यही कारकत्व बोक्छन् शनिले। शनिको कारकत्व भनेकै दुखी पीडितहरूको चाहिँ पक्षमा चाहिँ काम गर्ने हो। अनि छैटौँ भाव पनि त्यही हो है। छैटौँ भावकै स्वामी गएर बसेको छ कर्म भावमा। त्यो कारणले गर्दाखेरि यो मान्छेले कमसेकम चाहिँ नि दुखी पीडितहरूको सेवाको लागि केही काम गर्नुपर्छ। त्यो गर्यो भनेदेखि यो मान्छेको चाहिँ नि कर्म र यो मान्छेको लग्न दुइटै बलियो हुन्छ। त्यसपछि भाग्य पनि त्यसरी नै उदय हुन्छ भन्ने देखियो है। यसको भाग्य उदय हुने भनेको पनि सेवा भावबाट है, दुखी पीडितहरूको रोगीहरूको सेवा गर्ने कामहरू गर्यो भनेदेखि यो मान्छेको चाहिँ सफल हुन्छ। अब आजकलको जमानामा त्यो भनेको सबभन्दा चाहिँ ठुलो राजयोग माने हुन्छ अहिलेको जमाना, त्यो शास्त्रमा नलेखे पनि। कुनै पनि व्यक्तिको लग्नेश छैटौँमा अथवा भाग्येश छैटौँमा हुनु भनेको परम्परागत रूपमा चाहिँ एकदमै नराम्रो है। अहिलेको जमानाको लागि चाहिँ त्यो एकदमै राम्रो। किन भन्दाखेरि अहिले त्यसले कुन काम दिन्छ मान्छेलाई? अहिले चाहिँ नि सबैभन्दा भयङ्कर चाहिँ ठुलो चाहिँ नि काम दिन्छ। जसको लग्नेश भाग्येश छैटौँमा छन् नि, त्यो मान्छेले एउटा ठुलै चाहिँ नि काम गर्न सक्छ। ल भन्नु त के काम हुन सक्छ?
है गुरु।
त्यो एउटा चाहिँ भयङ्कर काम हुन्छ।
लग्न र भाग्यसँग भाग्यले साथ दिने होला।
भाग्यले साथ दिने कुन बेलामा भाग्यले साथ दिन्छ?
यो गुरु कुण्डली कसको कुण्डली हो खास गरी चाहिँ? म चाहिँ यो त रवि लामिछानेकै हो कि जस्तो लागिरहेछ।
यो त गुरु के भने डेढ त डक्टर लाइनमा पनि राम्रो हुने हो कि बिरामीको सेवा गर्न पनि कि आफै बिरामी हुने जस्तो कुण्डली देखियो। यसो हेर्दा लग्नेश भाग्य छैठौँमा गएर बस्यो।
हो, अहिले मैले तपाईँलाई चाहिँ भनिरहेको थिएँ कि यो मान्छे
यो कि त वकिलै भयो भने चाहिँ राम्रो हो, खास गरी लग्ने चाहिँ त्यहाँ गएर बसियो।
हजुर, कि वकिल हुनु पर्यो कि डक्टर हुनु पर्यो कि रिसर्चको क्षेत्रमा कुनै कुनै उसमा त लाग्ने पर्यो कि मुद्दा मामिलासँग सम्बन्धित हुनु पर्यो कि डक्टरै हुनु पर्यो कि बिरामीको सेवा गर्ने कि आफै बिरामी हुनु।
यी खेलको क्षेत्रमा लाग्नु पर्यो।
है के अरे जसको लग्नेश र भाग्येश छैटौँ भावमा हुन्छ तिनीहरूको लागि एउटा चाहिँ पर्फेक्ट चाहिँ काम हुन्छ। जुन काम अहिलेको चाहिँ जमानामा बडा महत्त्वपूर्ण काम छ कि अहिलेको जमानामा भयङ्कर चाहिँ महत्त्वपूर्ण काम छ। मान्छेलाई एकदमै ठुलो चाहिँ मान्छे बनाइदिन्छ। जसको लग्नेश भाग्येश छैटौँ भावमा छ त्यो चाहिँ नि पहिलाको जमानामा त्यसलाई राम्रो मानिन्थेन होइन। अहिले चाहिँ त्यो भनेको एकदमै बेस्ट हो। लग्नेश भाग्येश छैटौँ भावमा हुनु भनेको अहिलेको चाहिँ लागि धेरै राम्रो हुन्छ। अब त्यो मान्छेले के चाहिँ कामको लागि राम्रो हुन्छ तपाईँले चाहिँ त्यति कुरा सोध्न सक्नु पऱ्यो कि ज्योतिषीहरूले, अनि त्यो अनुसारले सल्लाह दिनुपर्छ नि त। मोहनजीलाई आउन सक्छ यो कुरा। ल हेर्नुहोस् है, लग्नेश छैटौँ भावमा, छैटौँ भाव के हो? क्रोध, कम्पिटिसन हो, शत्रु हो, लडाइँ हो होइन। भाग्येश के हो? भाग्यले दिने हो। भाग्येश जहाँ हुन्छ त्यहाँ भाग्य उदय हुन्छ, त्यो गऱ्यो भने भाग्य उदय हुन्छ। छैटौँ भावमा गएर बसेको छ। लग्नेश र भाग्येश छैटौँ भावमा गएर बसेपछि शत्रुसँग जति लड्यो त्यति भाग्योदय हुन्छ, त्यति स्वस्थ पनि हुन्छ त्यो मान्छे। अर्को कुरा सेवा हो, शत्रुसँग लड, सेवा गर। शनि के हो? दुखी पीडित, दुखी पीडितहरूको पक्षमा सेवा गर र त्यसका शत्रुसँग लड, त्यो के हुन्छ? सिधा कुरा राजनीति हुन्छ।
है। गरिब दुखिया पिछडिएका वर्गको पक्षमा होइन, जब त्यो मान्छेले चाहिँ नि त्यो के अरे सामन्तवादसँग चाहिँ लड्छ अनि तब त्यसको भाग्योदय हुन्छ, स्पष्ट छ नि त।
तर गुरु यो मान्छेले त
त्यो सेवाभावमा होइन, राजनीति होइन, राजनीतिमा केही विकृति पनि आएको छ आफ्नो ठाउँमा छ, तर राजनीति भनेको के हुन्छ भन्दाखेरि कुनै न कुनै तरिकाबाट उनीहरूले कुनै न कुनै ठाउँमा सेवा त गरेकै हुन्छ है, कुनै न कुनै दुखी पीडितहरूको लागि गरे हुन्छ नि त। जस्तो अब पुरै होल कन्ट्रीलाई गर्न नसके पनि होइन, कुनै न कुनै नेताले कुनै न कुनै स्तरमा कुनै न कुनै एउटा जनसमुदायलाई त सेवा गरे हुन्छ नि त, त्यसले चुनाव जित्दैन। त्यो राजनीति हो है। किनभने छैटौँ भाव सेवा हो है। सेवा जब गर्छ त्यो मान्छेले दुखी पीडितहरूलाई, अझै शनि त्यहाँ भइसक्यो भने शनि भनेको पिछडिएको वर्गको चाहिँ नि प्रतिनिधित्व गर्छन् शनिले, दुखीहरूको है, अझै दलितहरू, दुखीहरू, पिछडिएका वर्गहरूको है। अनि मङ्गलको साथ छ, सूर्यको साथ छ है। अब यसको श्रीमतीहरू कस्तो श्रीमती होला, यसको श्रीमती कस्तो होला ल भन्नु।
अलिकति घमण्डी टाइपकै श्रीमती थियो, श्रीमतीको कारणले गर्दाखेरि घर बनेको चाहिँ छ गुरु होइन। रजाइ घरमा रजाइ गर्ने चाहिँ श्रीमती नै अलिकति मतभेद चाहिँ भइरहेको छ होला। सूर्य र मङ्गल जलयोग बन्छ, सूर्यको नक्षत्रमा गर्दाखेरि सूर्यले आफ्नो घरमा प्रतिनिधि गरेको, उहाँ चौथो भावमा प्रतिनिधि गरेको कारणले गर्दा अलिकति मतभेद त छ।
एउटा त्यो छ। अर्को चाहिँ हामीले विवाद तथा सम्बन्ध सिरिजमा एउटा अध्ययन गरेका थियौँ। लग्नेशभन्दा सप्तमेश बलियो हो भने के हुन्छ, श्रीमती चाहिँ उच्च खानदानबाट आउँछ है। यो मान्छेको लग्नेश भन्दा त होइन, लग्नेश भन्दा त यसको चाहिँ सप्तमेश को अवस्था धेरै राम्रो छ है। सप्तम भाव पनि हेर्नु, सप्तम भावमा अग्नि तत्त्वको चाहिँ राशि, राजकीय राशि, अनि अग्नि तत्त्वकै चाहिँ ग्रह बसेको छ होइन। यसको श्रीमती एकदमै रिसा, एकदमै घमण्डी र अति उच्च खानदानको हुन्छ है। किन भन्दाखेरि सप्तमेश नै सूर्य छन् है, अनि गएर बसेका छन् चौथो भावमा। घरमा श्रीमतीकै चल्छ, घरमा श्रीमतीले जे भन्यो त्यही हुन्छ है। र श्रीमती एकदमै चाहिँ कडा स्वभावकी हुन्छ र उच्च खानदानको नै हुन्छ। यति भएपछि मान्छे चिन्नु होला।
है गुरुको अब
त्यसपछि
त्यसो त शेरबहादुरको हो कि जस्तो लाग्न थाल्यो हो यसले त।
अब सबैजनाले अनुमान गर्दै जानु।
अब त्यस्तो त शेरबहादुरको हो के अरे रविको के छ श्रीमतीको कहानी थाहा छैन मलाई।
अब अष्टम भाव हेर्नु, अष्टम भावमा गुरु बक्री।
शेर बहादुर देउवा कुण्डली त होइन होला गुरु यो।
अब हेर्नुहोस् है, अष्टम भाव भनेको के श्रीमतीको बाणी पनि हो। श्रीमती कस्तो बोल्छिन् त? अष्टम भावको स्वामी गएर बसेको छ पञ्चममा, अष्टमेश नै छ बुध, त्यहाँ छन् गुरु। बोली त निकै बुद्धिमत्तापूर्ण हुन्छ बोली त, तर बक्री गुरु भएको कारणले गर्दाखेरि अलिकता के हुन्छ, अलिक उथल पुथल ल्याउने खालको हुन्छ बोली, उथल पुथल ल्याउने खालको बोली हुन्छ। बोली सिधा नरम हुँदैन, तर बडा विद्वान किसिमको बोली हुन्छ। श्रीमतीको बोली चाहिँ त्यस्तो लरतर खालको बोली चाहिँ हुँदैन, फेरि बडा सिकाउने खालकै हुन्छ, अर्थ दिने खालकै हुन्छ, तर अलि उथल पुथल गर्ने खालको, अलिकति विवादित बनाउने खालको त्यस्तो खालको चाहिँ बोली हुन्छ। क्लियर? अब राहुको दृष्टि पनि छ, त्यो कारणले गर्दाखेरि बोलीमा अझै उनको चाहिँ बोली अझै कडापन हुन्छ, तर बुद्धिमत्तापूर्ण कडा हुन्छ। श्रीमती फेरि आफ्नोबाट दशौँमा छ नि त है, कर्म भावको समय पनि कर्मेशबाट दशौँमा, श्रीमती पनि दशौँमा भनेपछि श्रीमतीले पनि कर्म गर्छ, श्रीमती पनि काम गर्ने नै हुन्छ र उसको काममा पनि पूर्ण रूपमा साथ दिने खालको हुन्छ। सप्तमेश आफ्नोबाट दशौँमा छ भने श्रीमतीले पनि कर्म गर्छ। कर्म पनि कस्तो गर्ने, श्रीमती कस्तो हुन्छ भन्दाखेरि त्यहाँ सिंह राशि छ, सूर्य छ भनेपछि ठुलै नेतृत्वदायी कर्म गर्ने खालको हुन्छ।
बोली कडा हुन्छ, बुद्धिमत्तापूर्ण हुन्छ। अब श्रीमतीको यहाँबाट 1 2 3 4 5 ल, श्रीमतीको बुद्धि चाहिँ तगडा हुन्छ है। अब त्यसपछि हामी भाग्य भावको त अघि भइहाल्यो होइन। भाग्य त यो मान्छेको चाहिँ जब चाहिँ नि यो मान्छे कम्पिटिसनमा जान्छ तब चाहिँ यसको भाग्योदय हुने हो, शत्रुसँग लड्ने, कम्पिटिसनमा जाने हो। प्रतिस्पर्धामा नगइकन यो मान्छेको भाग्योदय हुँदै हुँदैन है।
मलाई चाहिँ लाग्छ त्यो रवि लामिछानेकै कुण्डली हो गुरु यो।
भाग्य छैटौँमा गएपछि त्यो मान्छे बडा क्रोधसँग चाहिँ कम्पिटिसनमा उत्रिनु पर्यो, अनि बल्ल त्यसलाई भाग्यले साथ दिन्छ। सेवा नि गर्नु पर्यो, कम्पिटिसनमा उत्रिनु पर्यो, शत्रुसँग लड्नै पर्यो। किनभने
मुद्दा मामिला भन्ने बित्तिकै ल मुद्दा मामिला लाग्छ भने चाहिँ के अरे रवि लामिछाने कुण्डली नै हो गुरु।
अब कर्मको कुरा भइहाल्यो।
यसमा त भाग्य मात्रै गुरु होइन, चतुर्थेश पनि हो, त्यही शुक्र त पनि चौथोको मालिक पनि हो भने त धनी हो आफ्नै देश।
शेर बहादुर देउवा त के अरे कुम्भ लग्नको कुम्भ लग्नको मान्छे हो, ए कुम्भ राशिका मान्छे हुन्।
अब त्यसपछि चाहिँ हेर्नुहोस् है, आय आम्दानी भावको स्वामीको अहिले हामीले कुरा गरिहाल्यौँ, अचानक आय आम्दानी आउने हो है, अचानकसँग आउने हो है। त्यसपछि गएर अचानकसँग आय आम्दानी आउने कुरा भयो त्यो। त्यसपछि बाह्रौँ भावको स्वामी शनि छैटौँमा छन्। बाह्रौँ भावको स्वामी छैटौँमा भएको कारणले गर्दाखेरि नोक्सानी हुन सक्ने ठाउँ भनेको छैटौँ भाव नै हो। उनको स्वास्थ्यको कारणले अथवा चाहिँ नि शत्रुकै कारणले गर्दाखेरि नोक्सानी हुन सक्छ होइन। त्यसैलाई व्यवस्थापन गर्नुपर्छ जिन्दगीमा। अब हामीले यसलाई नवांश पनि हेर्नु पऱ्यो नि त, जिन्दगीको उत्तरार्धलाई हेर्नु पऱ्यो, ग्रहको बलाबल हेर्नु पऱ्यो होइन।
यसको यो छैठौँलाई सुधार्नलाई के गर्नुपर्छ होला?
छैटौँ भावलाई सुधार्ने भनेको त सेवा गर्नु पऱ्यो कि है, रोगीको सेवा गर्ने, दुखी पीडितहरूको सेवा गर्ने, सेवा भावले काम गर्ने, जति पनि सर्भिस बिजनेस हुन्छ छैटौँ भाव हो। सर्भिस गर्ने, कम्पिटिसन गर्ने है। जब मान्छे कम्पिटिसनमा उत्रिन्छ, चाहे खेलाडी चाहिँ फिल्डमा उत्रिन्छ, चाहे नेता चुनावमा उठ्छ है, छैटौँ भाव एक्टिभ हुन्छ। त्यसपछि अब हेर्नुहोस् नवांश कुण्डली, नवांश कुण्डलीको नवांशपति गुरु, गुरु कहाँ छन्? गुरु भाग्य भावमा छन्, गुरु भाग्य भावमा छन्, सूर्यको राशिमा छन् है, सूर्यको राशिमा छन्। ओहो, सूर्य चाहिँ ल हेर्नुहोस् यहाँ त गजब बनाएको छ। राहु र सूर्यको युति दशौँ भावमा भइसकेपछि अनि त्यो मान्छेले चाहिँ अब गर्नु गरिहाल्छ नि। नवांश कुण्डली भनेको त जिन्दगीको चाहिँ उत्तरार्ध हो नि त। उत्तरार्ध कस्तो हुन्छ त? लग्न कुण्डलीबाट पाठ सिकेर अथवा यो भोगिसकेपछि जिन्दगीको चाहिँ दोस्रो चाहिँ प्रणाल होइन, सेकेन्ड पार्ट के हुन्छ भन्ने कुरा हेर्दाखेरि त दशौँ भाव त खुङ्खार छ यो मान्छेको। दशौँ भावको स्वामी आएर पराक्रम भावमा बसेका छन्, मित्रगृह। अनि यसको चाहिँ नि नवांश कुण्डलीको नवांशेश, नवांश कुण्डलीको चाहिँ लग्नेश जुन छ भाग्य भावमा मित्रगृह, भाग्य भावको स्वामी कर्म भावमा मित्रगृह, राहुसँगको युति, राहु भनेको चाहिँ नि महत्त्वाकांक्षा, सूर्य भनेको राजनीति र चाहिँ नि उच्च पद है। अब शनि र शुक्र सेम आएर बस्थे अष्टम भावमा, अष्टम भावमा आएर बसे। मङ्गल स्वगृही भएर, मङ्गल स्वगृही भएर चाहिँ नि पञ्चम भावमा बस्थे। केतु यता आएर चाहिँ नि चौथो भावमा घरमा र आमासँग त यसको चाहिँ जिन्दगी हुने भएन, घर र आमासँग त हुनै भएन। राजनीतिमा त यो मान्छेलाई त एकदम गजब छ। राहु र सूर्यले दशौँ भावलाई छोडेकै छैनन्, लग्न कुण्डलीमा दृष्टि दिएका छन्, नवांश कुण्डलीमा त्यही गरेर बस्दैका छन्। महत्त्वाकांक्षा र चाहिँ उच्च पदस्थ राजनीति गर्ने कुरामा त यहाँ त दुई मात्रै छैन। अब यो मान्छेलाई यहाँ ल हेर्नुहोस्, नवांश कुण्डली, यसको लग्न कुण्डली भन्दा नवांश कुण्डली धेरै राम्रो छ, यहाँ धेरै राम्रो छ। हेर्नुहोस्, एउटा कुरा लग्न चाहिँ राम्रो, अर्को कुरा सूर्य यो कर्म भाव र भाग्य भावको चाहिँ एक्सचेन्ज। त्यसपछि राहु यहाँ पनि उच्चकै छन् है, यो उच्च बराबर चाहिँ फल दिन्छन् बुधको राशिमा। अनि त्यसपछि मङ्गल स्वगृही छन्, नवंश कुण्डलीमा 1 2 3 4, यहाँ मङ्गलको दृष्टि अष्टम भावमा, लाभ भावमा, अनि त्यसपछि आफ्नै भाव 12औं भावमा मङ्गलको दृष्टि छ। अब त्यसपछि गएर यहाँ अरू ग्रहहरू त राहुको नवांश धेरै राम्रो है, लग्न कुण्डलीभन्दा नवांश धेरै राम्रो छ। पहिला मान्छे धेरै रोगी भएर धेरै चाहिँ मुद्दा मामिला जेल आदि परेर होइन, पछि गएर चाहिँ नि बडा गजब छ, पछि धेरै राम्रो छ है, जिन्दगीको पछिल्लो चाहिँ नि अवस्था धेरै राम्रो छ। यी चाहिँ नि हाम्रो यतैका मान्छे हुन् कि यी मान्छे तपाईँले त चिन्नुहुन्छ सबैजनाले होइन। यी मान्छे हाम्रै आसपासका मान्छे हुन्,
चिन्नेन गुरु।
चिन्दैन है, अब चिनिन्छ गाह्रो छैन। मान्छे चिन्नलाई चाहिँ कुण्डली हेरेर चिन्न सकिन्छ, अब त्योभन्दा बढी चिन्न सकिएन भने यही मान्छे।
देवाको।
ल, त्यो श्रीमती भाग्यमानी भन्दा बित्तिकै ठ्याक्कै लगाइरहेको थियो मलाई चाहिँ।
ल हेर्नु न श्रीमती कस्तै छन् है, श्रीमती कस्तै छन्। अनि यिनी कतिजना मुद्दा मामिला पनि परे, कति रोगी पनि भए होइन। बुध कर्तरी, दोस्रो भाव चाहिँ अष्टममा बग्री होइन, सबै चाहिँ छ नि त होइन। यिनको बोली बाणीको समस्या होइन, बुधको कारणले, द्वितीय भावको कारणले होइन, यिनको बोली बाणीमा समस्या भयो, मुद्दा मामिलाहरू धेरै परे, जेल पनि परे होइन, घरमा बास भएन आफ्नो पुर्ख्यौली त्यहाँ डडेलधुरा के कति बसेर होइन। अनि त्यसपछि श्रीमतीको चलिहाल्छ घरमा होइन, श्रीमती त्यस्तै छन्, राजकीय खालकै छन् होइन, जुद्ध शमशेरकी नातिनी हुन् यिनको श्रीमती भनेको। अनि त्यसपछि यिनी चाहिँ डडेलधुराको मान्छे, यिनको श्रीमती भनेको चाहिँ नि अब के अरे काठमाडौँमा अब त्यहीमाथि शासन सत्ता चलाउने, देशकै शासन सत्ता चलाउने राणा खानदानको चाहिँ नि नातिनी। अनि त्यसपछि पछि गएर यता गएर चाहिँ यिनले जेलहरू मुद्दा मामिलाहरू धेरै चाहिँ भोगिसकेपछि गएर यिनको यता आएर हेर्नुहोस्, यता चाहिँ राहु र सूर्यको चाहिँ युति छ। त्यसपछि यिनको त मजासँग गजबसँग चलिरहेको छ।
तर यिनले सेवाभावको काम चाहिँ गरेनन् जस्तो लाग्छ कि।
होइन, यस्तो हो, त्यो त मान्छेलाई आफू आफूलाई लाग्ने हो।
के गर्छु भन्ने राम्रो हुन्छ।
राजनीति भनेको सेवाकै काम हो। मान्छेले मैले भने नि कुनै पनि व्यक्ति राजनीतिमा सफल हुन्छ भने त्यसले गाली पनि पाउँछ, ताली पनि पाउँछ, कुनै न कुनै क्षेत्रमा त्यसले सेवा नगरिकन त्यो मान्छे राजनीतिमा सफल हुँदै हुन्न कि, चाहे रवि होस्, चाहे गिरिजा होस्, चाहे शेरबहादुर होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, कुनै न कुनै भावमा कुनै न कुनै स्तरमा उनीहरूले गरेकै हुन्छ। जस्तो प्रचण्डलाई जति गाली गऱ्यो भने कमसेकम एउटा चाहिँ एउटा लेभलमा होइन, दलित पिछडिएका वर्ग र कति नागरिकता नपाएका कति कति के के मान्छेहरूको सेवा त भएकै छ होइन, एउटा स्तरमा भएकै हुन्छ। डडेलधुरावासीहरूलाई केही न केही त भयो होला, अथवा चाहिँ कति कार्यकर्तालाई त यिनले चाहिँ कति सेवा त गरे होला होइन, केही नभए पनि चुनावमा कतिलाई बाँडे, पैसा बाँडे होला होइन,
हो।
कतिलाई चाहिँ खुवायो होला नि पार्टी, पजेर बाँडे होइन नि, यिनले सब सांसदलाई पजेर बाँडे हुन्छ नि।
हो।
अनि कम्पिटिसन हो नि त, कुन भावलाई एक्टिभेसन, जस्तो छैटौँ भावको तपाईँले सेवाको कुरा त एउटा भयो, कम्पिटिसन हो नि त, चुनाव लड्नु के छैटौँ भाव भएन, सदस्यसँग लडे, जेल परे, मुद्दा लायो, छैटौँ भाव भयो त। सेवा मान्छेले कुनै पनि यो संसारमा कुनै पनि मान्छे सही मात्रै हुँदैन, खराब मात्रै नै हुँदैन कि मान्छे, हुन्छ नि, कहाँ सही हुन्छ कहाँ खराब हुन्छ। कारणले गर्दाखेरि अब हामीले कुनै पनि व्यक्तिलाई होइन, कुनै पनि सफल व्यक्ति हुन्छ नि होइन, कुनै पनि सफल व्यक्ति हुन्छ भनेदेखि त्यसको कुनै न कुनै क्षमता त हुन्छ भन्ने कुरा स्वीकार्नुपर्छ। त्यो ज्योतिषीमा त्यहाँ ज्योतिषीहरूले त झन् एकदम निष्पक्ष भएर हेर्नु पऱ्यो होइन। त्यहाँ चाहिँ यो पार्टीको अथवा यो त्यो भन्ने कुरो भएन, हामीले चाहिँ यहाँ अरू पार्टीका मान्छेहरू पनि हेर्छौँ, अरू चाहिँ विभिन्न ब्याकग्राउन्डका मान्छेहरू हेर्छौँ होइन। कुनै न कुनै मान्छे राजकीय सत्तामा पुग्छ भनेदेखि त्यसै पुग्दैन है। ज्योतिषीय हिसाबले हेरिन्छ भनेदेखि त्यहाँ ग्रहहरूले साथ दिएकै हुन्छ, सूर्य मङ्गल राहुको रोल हुन्छ कुनै पनि यो अहिलेको जमानामा कुनै पनि व्यक्ति होइन, कुनै पनि व्यक्ति नेता बन्छ, सफल बन्छ होइन, नेतृत्व गर्छ भनेदेखि सूर्य राहु मङ्गल शनि पनि है। शनि त शत्रुहन्ता नै हुन्छ छैटौँ भावमा होइन, त्यसै पनि राम्रो छ। शुक्रले गर्दाखेरि सधैँ शत्रु लागिरहने हो होइन, उसको जिन्दगीमा शत्रुले कहिले छोड्न पनि छोड्दैन, यसले शत्रुलाई जित्छ पनि, दुइटै छ कि शत्रु जिन्दगीभरि लागि नै रहन्छन्, शत्रुले यसले जित्छ पनि, शत्रु जिन्दगीभरि लागिरहने यसले जितिरहने, त्यही हो हुने भनेको। यो मान्छेले पहिला चाहिँ चान्स नपाउने किन थियो भन्दाखेरि गिरिजाको कारणले, किनभने गिरिजाको कुण्डली यसको भन्दा बलियो थियो, हामीले पहिला हेरिसक्यौँ नि। गिरिजा बाँचुन्जेल त उसले चान्सै थिएन नि त।
अब यो बाचुन्जेल फेरि अरूले चान्स नपाउने भयो।
योभन्दा बलियो कुण्डली भएको आउनु पऱ्यो अनि त्यसपछि बल्ल पो चान्स आउँछ।
एक दिन रविको हेरौँ न गुरु
ठिक छ, रविको नै हेरौँला है,
के रहेछ।
ठिक छ हेरौँला।